राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी एकपटक फेरि नेपाली समाजमा वर्षौंदेखि युगौंदेखि रहेको जातीय प्रथाको बारेमा कुरा गर्दैछौँ। नेपाली समाजका लागि जातीय प्रथा वरदान हो या अभिशाप हो? यसलाई हामीले अभिशापका रूपमा किन पनि लिन्छौँ भने, किनकि जातीय प्रथाका कारणले हाम्रो नेपाली समाजमा अहिले पनि जातीय छुवाछुत, जातका कारणले उचनिच र सामाजिक विभेदको अवस्था अहिले पनि कायमै छ। यद्यपि सरकारले, सामाजिक सङ्घ संस्थाहरूले, राजनीतिक नेतृत्वले यो जातीय छुवाछुत र सामाजिक विभेद अन्त्यका लागि थुप्रै नीतिगत र अरू कार्यक्रमिक प्रयासहरू गरिरहेका छन्। हाम्रो संविधानले, हाम्रो कानुनले जातीय छुवाछुतलाई जघन्य अपराधका रूपमा राखेको छ। तर पनि नेपाली समाजमा अहिले पनि विभिन्न जातिबीच समधुर सम्बन्ध अथवा सहज सम्बन्धको अवस्था कायम भइसकेको अवस्था छैन। किन यति लामो प्रयासपछि पनि, यति धेरै इफोर्टहरू पछि पनि नेपाली समाजमा यो जातीय छुवाछुत र जातीय विभेदको अवस्था किन कायम छ? किन यसको अन्त्य हुन सकिरहेको छैन? कहाँ कहाँ हाम्रा समस्याहरू छन्, कहाँ कहाँ हाम्रा चुनौतीहरू छन्, यसैमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग आज हामी माझ एकजना विशेष अतिथि हुनुहुन्छ। आफ्नो पार्टीको कार्यक्रमको सिलसिलामा धनगढी आइपुग्नुभएका नेपाल दलित मुक्ति मोर्चाका अध्यक्ष र पूर्व मन्त्री दलजीत श्रीपालीसँग आज हाम्रो भेटघाट भएको छ। उहाँलाई हामीले यो कार्यक्रममा बहसका लागि आमन्त्रण गर्यौँ र उहाँले सहर्ष स्वीकार गर्नुभयो। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद।
सुरुवातमा धेरै धेरै धन्यवाद छ, तपाईँले आफ्नो व्यस्त समय छ, हामीलाई यो समय दिनुभयो। तपाईँ अब लामो समयदेखि नेकपा माओवादी केन्द्रमा आबद्ध भएर जनयुद्धमा, माओवादीको सशस्त्र युद्धमा पनि तपाईँ संलग्न रहेर आउनुभयो र अहिले लामो समयदेखि यो दलित मुक्ति मोर्चामा आबद्ध हुनुहुन्छ, यसको अहिले नेतृत्व पनि गरिराख्नु भएको छ। मैले थाहा पाएअनुसार तपाईँले कैलालीमा पनि, सुदूरपश्चिममा पनि लामो समय काम गर्नुभएको छ। आजका दिनमा यदि नेपाली समाजको जुन जातीय छुवाछुत र सामाजिक विभेदको जुन अवस्था छ, यसलाई समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ सर?
अब पहिलो समीक्षा गर्ने मान्छे मान्छे एकै हुन्, काटे रगत रातै आउँछ।
हजुर।
अहिले तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ, म यो स्टुडियोमा बसेको छु, मैले तपाईँसँग कुराकानी गर्दैछु। समाजको बनोट अनुसार तपाईँ र म अलि फरक जाति र वर्गमा छौँ, तर तपाईँ मान्छे म पनि मान्छे, काटे दुवैको रगत रातै आउँछ, फरक के भयो त?
निश्चित रूपमा, निश्चित रूपमा।
त्यसकारणले जहाँ चाहिँ हामीलाई मान्छे मान्छेलाई अलग बनाइयो, यो राज्य सत्ताको कुरा हो। र यो ब्रह्माण्डवादी राज्य सत्ता, विशेष गरेर वर्णाश्रम राज्य व्यवस्थाले मान्छेको बिचमा मान्छेलाई नै छुवाछुत बनाउने कुप्रथाको जो लागू गर्यो, यो आजसम्म आइपुग्ने बेला 21औँ शताब्दीको विज्ञान प्रविधिको युगमा आइपुग्ने बेला पनि मान्छे मान्छेमा नै छुवाछुत छ भन्दा विश्व राजनीतिकमा, विश्व मानव जगतमा र बौद्धिक तबकाले या सचेत मानिसले आश्चर्य मान्छ। यो अभिशाप हो, यो त एक प्रकारले विष जस्तै हो, सामाजिक रूपमा हेर्ने हो भने विष जस्तै बन्यो। यो सबै कुरा चाहिँ शासकीय मानसिकताले काम गर्यो। शासक वर्गले श्रमजीवी जनतामाथि शासन गर्नको लागि श्रममा आधारित सिपहरूको रूपमा विभाजन गरेर मान्छेलाई नै मान्छेले शोषण गर्ने जुन प्रक्रिया अपनायो, यो नेपाली समाजको बनोट हेर्दा निकै आश्चर्य देखिन्छ। अझ बढी चाहिँ पछिल्लो घटनाक्रम हेर्ने हो भने, मतलब सुदूरपश्चिम, पूर्वबाट पश्चिमसम्म, तराईबाट हिमालसम्म हेर्ने हो भने सुदूरपश्चिममा, मधेसमा र सुदूरपश्चिममा मान्छे मान्छेमा हुने विभेद, छुवाछुत कानुन बन्यो, संविधान बन्यो, ऐन कानुन बन्यो, व्यवहारमा लागू भएन। बन्ने त राम्रो बन्यो नि, व्यवहारमा लागू नभएको जुन कानुन ऐन जुन संविधान छ, यसले पनि ठिक ठाउँमा यी श्रमजीवी जनसमुदायलाई न्याय दिन सकेको छैन।
यो आश्चर्यको प्रश्न हो। तपाईँले सुरुमा भन्नु यो अभिशाप वरदान त हुँदै होइन नि, वरदान त हुँदै होइन नि, यो अभिशाप नै हो।
हो कि वरदान हो? कतिपयले त्यही त हुने होइन, होइन हुँदै होइन, तर कतिपयले यसैलाई बडा गौरवका रूपमा लिन्छन् नि। हाम्रो जुन सरले अघि जुन कुरा गर्नुभयो, हाम्रो जुन जातीय एउटा संरचना बनाइएको छ, एउटा वर्गमा बाँडिएको छ नि त, एउटा जात प्रथामा बाँडिएको छ, त्यसलाई पनि कतिपयले बडा स्वाभाविक रूपले बडा गौरवको रूपमा लिन्छन् नि। तर दुईटा शब्द सरबाट उधारो लिएँ मैले तपाईँबाट। एउटा तपाईँले भन्नुभयो विष, यो विष हो। यत्रो विष हुँदा हुँदै यो अहिलेसम्म कायम किन रह्यो त?
अब अहिलेसम्म नीति निर्माण गर्ने सत्तामा, नीति निर्माण गर्ने ठाउँमा त्यो वर्ग समुदाय पुगेको छैन। छिटफुट रूपमा पुगे पनि त्यो आधिकारिक निर्णय गर्ने ठाउँमा पुगेको छैन, बहुमत छैन यसको मतलब। र कहिले चाहिँ दया मायाले लगे जस्तो र दया मायाले दिए जस्तो जुन गरिन्छ, तर त्यसो होइन। रगत पसिना श्रम भन्ने कुरा त्यही वर्ग आधारभूत वर्गमाथि छ, तर निर्णय गर्ने ठाउँमा अन्तै अरू नै छन्। हिजोको शासक वर्गले आफ्नो शासकीय दिमागहरू, चिन्तनहरू, प्रवृत्तिहरू ठोस रूपमा चाहिँ अझै पनि 21औं शताब्दी पनि मान्छेलाई लडाउनै पर्छ, शोषण गर्नै पर्छ, यसैमाथि शासन गर्नुपर्छ भन्ने मानसिकता जो छ त्यो प्रकारले झन् विकराल रूपमा लिँदैछ। जनयुद्धकालमा एक प्रकारले हतेको जस्तो नै थियो, तर शान्तिकालमा आएपछि यो पुनरुत्थान भएको छ। मैले त भनेको छु प्रतिक्रान्ति जस्तो देखिन थालेको छ। त्यसले गर्दा सचेत मान्छेहरूले, तपाईँ लगायत यस्तै बौद्धिक तबका सचेत पत्रकार मित्रहरूले हेर्ने समाज चाहिँ कता जाँदैछ भन्ने कुरा हो। अरू विश्वमा अरू देशका मान्छेहरू कहाँ पुगिरहेका छन्, नेपाली समाजमा आइपुग्ने बेला हामी कहाँ छौँ भन्ने प्रश्न हो। यो भनेको शासकीय शासनभित्र शासकहरूले चाहिँ जुन आफूले रजाइ गर्ने ठाउँ हो त्यसलाई अलिक बलियता बनाए। अब त्यो तोड्नको लागि फेरि दलित मात्र होइन, गैर दलितहरू पनि, किन वर्णाश्रम राज्य व्यवस्थाहरूलाई तोड्न, त्यसको अवशेषहरू, सामन्त राज्य सत्ताको अवशेषहरू अझै बाँकी छन्। हुन त यो शासन तोडियो, गणतन्त्र आयो, संविधान के अरे सङ्घीयता भयो, धर्मनिरपेक्ष भयो होइन, त्यसपछि अब समावेशी समानुपातिक आयो, त्यो सेटको संविधान भन्यो भने देश त लोकतान्त्रिक गणतन्त्रतिर गयो, नयाँ सङ्घीयताको नयाँ युगमा प्रवेश गऱ्यौँ, यहाँ आयौँ, शहीदहरूले रगत बगाए, घाइते बेपत्ताहरू भएको छन्, धेरै मान्छेहरूले सामाजिक राजनीतिक परिवर्तन, सामाजिक क्रान्तिमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, अधिकारको निम्ति लडेका महिला, दलित, जनजाति, थारू, मधेसी, अल्पसङ्ख्यक समुदायले आफ्नो अधिकारको निम्ति लडे, प्राप्त त हामीले गरेका छौँ, तर व्यवहारमा कार्यान्वयन गर्नको लागि जो प्रकारको अवरोधहरू अहिले पनि भएको छ सामान्य छैन र अवरोधहरूलाई क्रस गरेर जानै पर्छ। त्यस कारणले संविधान कार्यान्वयन होस्, ऐन कानुन कार्यान्वयन होस्।
अजयजी, तपाईँ मन्त्री पनि हो, त्यो मैले बुझेँ।
यो त दलितले मात्र होइन, गैर दलितको पनि साथ चाहिन्छ।
तपाईँ मन्त्री पनि रहिसक्नु भएको छ, सांसद रहिसक्नु भएको छ, नेकपा माओवादी केन्द्रको एउटा माथिल्लो तहमा र एउटा मोर्चाको नेतृत्व नै गरेर राख्नु भएको छ। तपाईँले अघि कुरा गरिरहँदा हाम्रो शासकहरूले या नीति निर्माताहरूको लाई एक किसिमको उहाँहरूको कारणले या उहाँहरूले गर्दा यो जुन अहिलेको जातीय प्रथा या जातीय छुवाछुत र विभेदको जुन अवस्था छ यो अहिलेसम्म पनि कायम रहनुको पछाडि एउटा कारणका रूपमा त्यो लिनुभयो। हाम्रो धार्मिक सांस्कृतिक जुन विश्वास र संरचनाहरू छन् नि, त्यसले त कता कता जति कुरा गरे पनि यो बाटो छुटकारा त दिन सक्दैन त।
जस्तो मानिलिनु हुन त राणाकाल पनि थियो त्यसो होइन, पञ्चायती व्यवस्था आयो, परिवर्तनका केही हुन त बिच त अगाडि बढे, त्यसपछि 2015 साल, त्यसपछि हुँदै अब जनमत सङ्ग्रह, जनआन्दोलन 46 साल, त्यसपछि अब खास गरेर त्यो अवधिलाई क्रस गरेर अगाडि हेर्दा चाहिँ जनयुद्धको 10 वर्ष केही परिवर्तन हो। परिवर्तन दलित, उत्पीडित वर्ग, क्षेत्र, समुदाय, लिङ्गको निम्ति चाहिँ केही परिवर्तन हो, भएकै हो। त्यसपछिको जनआन्दोलन 62-63को शान्ति प्रक्रियासम्म यहाँ आइपुग्ने बेला तपाईँले उठाएको प्रश्नमा म धेरै केही विषयहरू गम्भीरताका साथ लिएँ। सामाजिक रूपान्तरण जरुर छ, सामाजिक क्रान्ति जरुर छ, यही भित्र छ। यहाँको जातीय छुवाछुत, यहाँको चाहिँ जातीय विभेद, उच्च ठुलो सानो जे प्रकार छ, यहाँ केही धर्मको कुरा पनि उठ्यो।
धर्मनिरपेक्ष देश हो, तर छुवाछुत छ, अरू चाहिँ ढुङ्गा पूजा गरिन्छ, अरू अरू नै पूजा गरिन्छ, बिहान उठेर चाहिँ भन्ने छ। त्यो केही विषय हिजो यहाँ आइपुग्ने बेला यो दिमाग साफ हुनुपर्दो रहेछ, मन साफ हुनुपर्दो रहेछ। वास्तवमा हाम्रो अगाडि कुकुरहरूलाई गर्ने व्यवहार भन्दा पनि मान्छेले मान्छेलाई गर्ने व्यवहार त यहाँ त दुर्गतिमा छ, असाध्यै भएन लाग्दो, दया लाग्दो छ नि त। पशु घरभित्र पस्छ, मान्छे चाहिँ बाहिरै बस्नुपर्छ।
बाहिर बस।
इभन म पनि दलित, म पनि एउटा कामीको छोरा, म गर्व गर्छु। म विश्वास के मान्छ भने अब हिजोदेखि जगत दिएको जुन किसिमको संस्कृति छ, ठुलोले सानोलाई हेप्ने, त्यसपछि पूजाआजा गर्ने, बाहिर बसाल्ने, प्रयोग गर्ने, के प्रयोग गर्ने जुन किसिमको छ। अहिले धार्मिक विश्वासको कुरा तपाईँले उठाउनुभयो, पूजाआजा गर्छन् दलितहरूले बाहिरै, दलितलाई प्रयोग गर्ने के के हुन् त्यो गर्छन्, तर पूजा ठाउँमा नजान दिने। अझ बढी पश्चिममा हेर्ने हो भने त म यहीँ बसेँ 55 साल यता लामो समय, झन्डै 60-62सम्म यता बस्दा अलिक बढी अन्धविश्वास, रूढिवादी, यथास्थितिवादी, परिवर्तन भए पनि हिजोकै धर्राबाट माथि नउस्ने विश्वास, आस्थाको कुरा रहेछ। एक थरी मान्छेलाई त्यो आस्था बढी चाहिँ आस्था मेट्न नसकिने ठाउँ छ। एक थरी मान्छेले चाहिँ उत्पीडनबाट मुक्त हुनको लागि त्यो जगत दिएको चिजलाई चाहिँ सांस्कृतिक रूपान्तरण गरेर जानुपर्छ भन्ने छ। जस्तो यही हेर्नुहुन्छ भने अझै पनि घरभित्र हजुर त एकदमै उच्च चेतनाको मान्छे हो, तपाईँ त्यहाँ जाँदा घरभित्र तपाईँ र म जाँदा तपाईँलाई सहज, म चाहिँ अप्ठ्यारो स्थिति।
असहज हो, सही हो,
तपाईँ मन्दिर प्रवेश गर्न जानमा तपाईँलाई सहज,
निश्चित रूपमा हो।
हाम्रो दलित समुदायका साथीलाई असहज किन हुन्छ भनेको मान्छेको चेतनामा त्यस्तो चिज छ, दिमागबाटै फाल्नुपर्छ। त्यो फाल्नको लागि चाहिँ एक प्रकारको सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति नै हुनुपर्छ।
त्यो तपाईँको कुराले थुप्रै प्रश्नहरू मेरो मनमा सृजना भइरहेको छन्। एउटा कुरा गरिहालौँ, धार्मिक विश्वासको कुरा गर्नुभयो नि, हामी कहाँ एउटा फोहोर नदी भए पनि त्यसमा डुबुल्की लगाउँदाखेरि मोक्ष हुन्छ भनेर हाम्रो मान्छे, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू नदीमा डुबुल्की हाल्छन्, मोक्ष हुन्छ भनेर। त्यसको विरुद्धमा बोल्ने साहस लाखौँमा एक दुईजनाको कसैको हुन्छ, त्यो पनि सानो स्वरमा, ठुलो स्वरमा हुँदैन। त्यति बेला राजनीति पनि मिसिन्छ, भोट मिसिन्छ, अनि कसरी भत्ताभुङ्ग हुन्छ त यो संरचना?
मैले भने अगाडि सामन्तवादी समाज भनेको छल कपट गर्ने हो, धाँध छल कपट त्योभित्रको फोहोर चिज हुन्छ। समाज अझै रूपान्तरण भइसकेको छैन, किनकि फोहोरको नालाबाट निस्केपछि जति नै साबुन लगायो भने त्यो त एक प्रकारले गन्धाउने नै, अलिकति स्यान्ट आउने नै हुन्छ नि। त्यस कारण एक प्रकारले त सामन्ती सत्तालाई ढालेको नै स्थिति भयो, देशमा राजतन्त्र अन्त्य भयो, यो परिवर्तन आयो, व्यवस्था बदल्यो, अवस्था बदलिन बाँकी छ। तर मूल कुरा के भने मान्छे त तिनै नै भए, त्यस कारणले तिनलाई पनि यो व्यवस्थामा धर्मनिरपेक्ष भन्नु पनि धर्मनिरपेक्ष राष्ट्र हामीले नै बनायौँ, आस्थाको प्रश्न भयो, गर्ने भए। तर समाज परिवर्तन गर्दा मान्छे एकै हौँ, यो संविधानले दिएको नेपाली नागरिक एकै हुन् भन्ने कुरा मान्छेले बुझेन। हिजोको म चाहिँ उच्च जाति, म चाहिँ घरायनी जाति, म चाहिँ यो धर्मको मालिक। अहिले पनि तपाईँ हेर्ने भने बढी झाँक्री धामी पाठ पूजा यस्तो हेर्नुहुन्छ भने अहिले पनि बढी देखिन्छ यहाँ। त्यसलाई रूपान्तरण गर्नको लागि त एक प्रकारको राज्य सत्ताले पनि लिनु पर्यो, त्यो एउटा अभियानै, जनचेतनामूलक अभियान। दोस्रो कुरा यो होइन है रूढिवाद हो भन्ने चिजलाई एउटा सरकारी कार्यक्रमै तयार गरेर जब हामी गाउँ पस्दैनौँ, धर्मनिरपेक्ष राष्ट्र त घोषणा, एक्लै छुवाछुत मुक्त राष्ट्र त घोषणा गर्यो नि सर, तर तपाईँ छुवाछुत राष्ट्र घोषणा गरेर अन्तर्राष्ट्रिय रूप जगतमा चाहिँ मुक्त नेपाल भन्ने त भयो, तर ओडामा गाउँमा जाँदा त उस्तै छ भने सरकारले अलिकति कडाइका साथ यो चिजलाई देशव्यापी रूपमा चाहिँ विभेद यो हो संविधानको अधिकार हट्नुपर्छ भन्ने एउटा कुरा चाहिँ अभियानको रूपमा सरकारी कार्यक्रमको रूपमा लिएर छुवाछुत त ओडामा छ के, टोलमा छ, बस्तीमा छ नि अझै, हुन त सहरमा पनि छ है, देशकै राजधानीमा पनि बढी छ, डेरा पाएका छैनन् सर।
भइसकेको छ। हामीले यहाँ पनि हामीले नेतृत्वको मानसिकतामै जातीय छुवाछुत मेटेको छैन भने त्यो जति संरचना उपरी संरचना जति परिवर्तन गरेर पनि कसरी होला?
होइन, मैले देखेको त के छ भने अब नेपालमा एउटा नेता चाहिँ जन्मिनै भएको हो। म तपाईँको छेउमा आएर यसरी गर्वका साथ बोल्न पाउने, चेतना विकास गरेर यो ठाउँमा ल्याउने, एउटा उत्पीडित समुदायको जगबाट, ठाउँ बस्तीबाट यहाँ ल्याउने चेतना जसरी भयो नि, त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष कमरेड प्रचण्डमाथि देख्छु म त्यो। यो दलित उत्पीडित वर्ग क्षेत्र समुदायका जुन अधिकार छन् त्यो अधिकार अझै पनि समात्नु भएको देख्छु म। अब अरू धेरै नेताहरूमा अझै रूपान्तरण हुन जरुरी छ। हिजोको अलि ढङढङती अझै पनि छ। त्यसैले दिमागलाई फ्रेस गर्नै पर्छ, रिफ्रेस गर्नै पर्ने छ कि त्यो रिफ्रेस गर्नको लागि सामान्य ढङ्गले हुन्न। मैले भने हिजो सबै भयो भन्नेहरू आज नै फेरि जनै लाउने काम, हिजो पूजा गर्ने काम, यो जो त्यो त प्रतिक्रान्तितिर गयो। सांस्कृतिक क्रान्ति जरुर छ, रूपान्तरण जरुर छ। मैले यहाँ यो कुरा राखेँ।
हुन त अहिले कानुन त जनयुद्ध शब्द सायद प्रयोग गर्न पाइँदैन क्यारे, त्यो त्यति निषेध भएको जस्तो लाग्छ मलाई। तर पनि तपाईँले जुन माओवादीको 10 वर्षको युद्धको कुरा गर्नुभयो, सानो स्मरण गरेर एउटा प्रश्न, मेरो सानो जिज्ञासा प्रश्न भन्दा नि, म रिपोर्टिङको क्रममा 59 सालतिर अछामको चाहमाण्डुमा थिएँ। 12 वर्षको एकजना केटा थियो, हामीलाई सर्भ गर्ने, बाटो देखाउने भनेको त्यो क्यान्टोनमेन्टमा उहाँहरूको त्यो शिविरमा।
शिविरको
मैले सोधेँ नाम के हो, उसले अर्कै के नाम भन्यो। अलिकति म झर्केर भने आफ्नो वास्तविक नाम भन्न।
टेकनाम होला।
सानो केटो थियो, 11-12 वर्षको, रामबहादुर विक। मैले भने किन लाग्यो बाबु, कति पढेको छौ भने 7-8 क्लास कति। किन लागेको यहाँ? होइन हामी दलित हौँ, हाम्रो मुक्ति हुन्छ, त्यस कारण म लागेको। त्यो विश्वासका साथ माओवादी युद्धमा लागेकाहरूलाई अहिले के भन्नुहुन्छ त, उहाँहरूको मुक्ति भयो?
अब पहिलो कुरा त जनयुद्ध भन्ने शब्द छ। हिजो शान्ति प्रक्रिया हुने बेला शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता 12 बुँदे सहमति गर्ने बेला ती पार्टीहरूले एकातिर जनयुद्ध लडिरहेको र अर्को चाहिँ संसद चलाइरहेका पार्टीको बिचमा हस्ताक्षर भएको त बिर्सिनु भएन नि।
संसद बेला।
के जगमा, के शब्दमा, के आन्दोलनमा टेकेर गरेका थिए भन्ने कुरा उहाँहरूले गहिरोसँग बुझ्नुपर्छ। एक दोस्रो कुरो, शान्ति प्रक्रियामा आइपुग्ने सेना समायोजन गर्दा बेला कुन पार्टीसँग हामीले गऱ्यौँ त्यो पनि बुझ्नुपर्छ। तेस्रो कुरा, संसदमा आउने बेला चुनाव लड्दा माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी जनयुद्ध लड्थ्यो, त्यही पार्टीसँग त भएको। हजुर, त्यस कारण जनयुद्ध कुनै आग्रह पूर्वाग्रहले मेटिने शब्द होइन। शब्दमा जे होला भन्लान्, तर अहिले चाहिँ पूर्वाग्रह ढङ्गले अब जुन बेसबाट आयो, आज सत्तामा गए, बस सत्ता सञ्चालन गरेको छ, आज राजनीतिक मियो पनि त्यहीँ घुमिरहेछ, त्यो प्रचण्ड कमरेडको वरिपरि नै घुमिरहेको छ। अब आग्रह पूर्वाग्रहले देश चल्दैन, त्यसो राख्नु हुँदैन राजनीतिक नेतृत्वहरूले, किनभने उपलब्धिलाई उपलब्धि भन्न सक्नुपर्छ। अब तपाईँलाई मैले एउटा कुरा भनिहालेँ, जनयुद्धले तीव्र गति, जनयुद्ध थालनी गर्ने बेला जनयुद्ध त केटाकेटीको खेल हो, 2-3 महिनामा सिद्धिन्छ।
प्लिज।
त्यसपछि अलिक बढ्दै गयो, दमन बढ्दै गयो, प्रतिरोध हुँदै गयो। यता माओवादी पार्टीको चाहिँ पार्टी जनसरकार जनमुक्ति सेना बन्दै गए, यतातिर सरकारमा चाहिँ टाउकाको मूल्य तोक्दै गए। त्यही टाउकाको मूल्य तोकेको मध्येको एउटा मान्छे म पनि हुँ। आज म जीवित भएर तपाईँसँग बोल्दैछु। मलाई हेरिराख्ने नेपाली जनता देश विदेशमा दाजुभाइहरूले पनि हेरिराख्नु भएको छ। टाउको मूल्य तोक्यो, परिवर्तनको निम्ति थियो, शोषणको अन्त्यको निम्ति थियो, आत्मसम्मानको निम्ति थियो। म पनि हिजो जातीय छुवाछुत थियो, विभेद थियो, अलिअलि पढलेख गरेपछि सचेत ढङ्गले बुझेँ। वर्ग मुक्तिको निम्ति, जातीय मुक्तिको निम्ति म पनि जनयुद्धमा हाम फाल्नुपर्छ भने एकदम आवश्यकता खुसीको साथ, कसैको बाध्यता थिएन, म पनि लागेँ, मेरो वर्ग लाग्यो, समुदाय लाग्यो। उत्पीडन सबभन्दा जहाँ छ त्यसले मुक्ति खोज्छ।
निश्चित रूपमा हो।
त्यो भाइले जुन किसिमले भन्यो, सायद उसले चाहिँ तपाईँसँग सत्य बोल्यो। मैले जातीय मुक्तिको निम्ति, वर्गीय मुक्तिको निम्ति म जनयुद्धमा लागेँ, माओवादी आन्दोलनमा लागेँ, मलाई गर्व छ भन्यो। त्यो भाइको गर्व जस्तो मलाई पनि गर्व छ। तमाम हामी जनयुद्धमा लाग्ने साथीहरूलाई पनि गर्व छ। सायद मुक्तिको प्रश्न होला, जातीय मुक्ति देखेर, वर्गीय मुक्ति देखेर आत्मसम्मानका साथ मान्छे मान्छे भएर बाँच्न सकेको र समाजमा यसरी घुलमेल हुन सकेको भए त्यो सपना बोकेर लाग्यो। र आज केही फेरि मैले भने जनयुद्ध तालमा स्थापित भएका मूल्य मान्यताहरू शान्तिकालमा गएर केही खलबलिएका छन्।
हो।
अन्तर्जातीय विवाहहरू हिजो खुसीका साथ हुन्थ्यो, अन्तर्जातीय विवाहहरू अहिले शान्तिकालमा गएर केही भट्टाभङ्ग भएका छन्। त्यसपछि हिजो चाहिँ चाडपर्वहरू, जनबारी चाडपर्वहरू थिए, तिनी आज फेरि पुरानै धर्रामा गइरहेका छन्। भावनात्मक कुराले गर्ने हो भने हिजो पत्रकारहरू कठिन घडीमा पनि युद्धको मैदानमा पुग्थे। हिजो रिपोर्ट गर्दा उहाँहरूको टाउको पनि मूल्य पनि तोकिन्थ्यो, घोषित नभए पनि भित्रभित्र तोकिन्थ्यो। तर आज गर्वका साथ तपाईँले ती एउटा योद्धाहरूसँग जुन अन्तर्वार्ता लिइराख्नु भएको छ, जनताको बिचमा हाम्रा विचार पुर्याइराख्नु भएको छ, जिउँदो मान्छेहरूलाई लिएर उभ्याइदिनु भएको छ, हामी गर्व लाग्छ। हजुरप्रति पनि तपाईँहरूप्रति पनि बडो गर्व लाग्छ हामीलाई, साहस हो।
मेरो प्रश्न त्यही हो, त्यही 12 वर्षको केटो अहिले 32-33 वर्षको भयो, त्यसले अहिले आफूले त्यसलाई रिक्याप गर्दाखेरि त्यो बेलाको जुन तपाईँले अघि आफैले भन्नुभयो, तपाईँ त पढे लेखेको हुनुहुन्छ, त्यो त त्यो पढेको पनि थिएन, मैले के पाएँ त्यत्रो, म पनि लट्ठी लिएर सानो बन्दुक बोकेर हिँडिदिएँ 12 वर्षको उमेरमा, सेनाको पछि पछि लागेँ माओवादी सेनाको, मैले के पाएँ अथवा मेरो जातले के पायो भनेर उसले के सोच्ला त यति बेला?
अब पछिल्लोचोटि हामी जुन उद्देश्यका साथ ठाउँमा पुगेका छौँ, केही अपुगता भएको सत्य नै छ अहिले। किनभने म पनि एउटा सरकारको नेतृत्व तहमा पुगेँ, एउटा मन्त्रालयको नेतृत्व गरेर आएँ।
मन्त्री भइसक्यो।
म त एक प्रकारले मेरो मात्रै मुक्तिको हिसाबले सोच्ने भने त दलजितलाई त मुक्त भयो भन्लान्, तर म त त्यो फर्केर गाउँमा जाँदा त मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, म जस्तै दलितहरू अझै पनि उत्पीडनमा छन्। एउटाको मुक्ति भएर, एउटाको विभेद अन्त्य गरेर, एउटाको जातीय छुवाछुत अन्त्य गरेर समग्र समाज त परिवर्तन भएको रहन्छ छैन। फेरि एकचोटि मैले अगाडि तपाईँसँग राखेँ, समाज चाहिँ प्रतिक्रान्तितिर, समाज चाहिँ सांस्कृतिक क्रान्ति रूपान्तरण त त्यता मोडिएको जस्तो मैले देखिरहेको छु। अब यो खाडल छ, केही तपाईँले हट केही चाहिँ राख्नुभएको छ, केही चाहिँ सत्ता सरकार विभिन्न ठाउँमा पुगे, केही चाहिँ तलको तल बसेका छन्। अब तल बसेको साथीहरूलाई फेरि माथि उठाउनको निम्ति एउटा योजना त्यो अलि पुरा हुन सकेको छैन। जनयुद्धको धेरै कामहरू बाँकी नै छन्, शान्ति प्रक्रिया टुङ्गिएको छैन। शान्ति प्रक्रियाको एउटा टुङ्गे पनि त्यसको संरचना निर्माण गरेर एउटा सन्देश दिने सन्देश त गएको छ, त्यो टुङ्गिएको छैन। शहीदहरू, बेपत्ता, घाइते, अपाङ्गहरू अझै तिनीहरूको व्यवस्थापन गर्न बाँकी नै छ। त्यो चाहिँ सरकारले ठोस योजनाका साथ लिनै पर्छ, किनभने नेपाली जनताहरू प्रत्यक्ष अप्रत्यक्ष जनयुद्ध लडेकै हुन्। यो उपलब्धि उनीहरूको साझा उपलब्धि नै पुँजी नै हो।
ठिक छ, यो अहिले कुनै बेलामा फेरि पनि यो कुरा गरौँला, किनकि हामीसँग अहिले समय अलिक कम छ। अध्यक्षज्यू, यो समाजमा जब हामी जातीय छुवाछुतको कुरा गर्छौँ, दलित शब्दको कुरा गर्छौँ, दुई थरी कुराहरू देखिन्छन्। एउटाले भन्छ यो दलित शब्द नै हटाउनुपर्छ, संविधान सभाको निर्वाचन भएर जति बेला यो सुझाव सङ्कलन भइरहेको थियो त्यति बेला पनि धेरै ठाउँमा यो कुरा उठेको थियो कि संविधानमा पनि यो दलित शब्द हटाइदिनुपर्छ भनेर। तर कतिपयले चाहिँ दलित शब्द कायमै राख्नुपर्छ भन्छन्। तपाईँ चाहिँ के भन्नु
अब दलित शब्द अन्त त हट्छ, हटाउने नै हो, तर अहिले संविधानमै दलित भन्ने शब्द छ।
छ?
त्यसैले हटाउनले पनि हामीले दुई तिहाईको बहुमतले एउटा चाहिँ त्यहीँबाट हटाउनुपर्छ, आन्दोलनै चाहिन्छ। स्थापित भएको शब्द हो यो, जसले गर्दा दलितहरूलाई समानुपातिक, समावेशी जस्ता एउटा अधिकारहरू पनि सुनिश्चित गरेको छ, त्यही शब्दबाट भएको छ खास गरेर। त्यसले गर्दा अहिले तत्काल हामीले चाहिँ दलितभन्दा गर्वै गर्नुपर्छ। र अब दलितको दीर्घकालीन असर के हो, अलिकति समस्याहरू आएको छ। दलितबाट वाक यही हो, समाजको उत्पीडन, अवहेलना, घृणा, छिछिधुरु जो प्रकारको भएको छ, मान्छेले वाक्क देख्छ। नाम समेत विभिन्न नामले थर विभिन्न नाम पनि यस्तो नाम राख्दैछन् कि जो समाजमा बोलाउँदा पशुसँग तुलना हुन्छ।
थर परिवर्तन हुन्छ। हो।
मान्छे त मान्छे हो नि, अनि राम्रो नाउँ नराख्न पाउने होइन। त्यसो भएपछि मान्छेले अपमान फिल भएपछि उसले उसको राइट के हो भने म थर परिवर्तन गर्छु भने थर परिवर्तन गर्यो, जातै परिवर्तन गर। समाजमा जात बनाएको मान्छेले नै हो, त जातै परिवर्तन गर भन्दा सामाजिक रूपमा चाहिँ पर्सेन्टेज पनि केही घटेको छ। 13.8% थियो, अहिले पछिल्लो डाटा अनुसार 13.4 भन्नुभएको छ। मान्छेले उत्पीडनबाट मुक्त हुनु, उकुस मुकुस भएर मान्छे बन्न चाहन्छ कि, र त्यसकारण अहिले तत्कालको लागि हामी चाहिँ दलित शब्द हटाइहाल्ने भन्ने पनि बहसको रूपमा छलफल छ। अहिले म दलित संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको पनि तत्काल जिम्मेवारी लिएको छु। यसमा घटक राजनीतिक सङ्गठनहरू हुन्छन्, हामी बहसको रूपमा पनि छौँ। तर तत्कालको रूपमा त फेरि दलित शब्दबाटै दलितको एउटा जुन किसिमको शब्द चित्रण गरिएको छ त्यहाँबाट केटेगोराइज गरेर जो संविधानमा अधिकार दिएको छ त्यसलाई उपयोग गरेर जानुपर्छ भन्ने मलाई लागेको छ।
त्यो त हो, तपाईँले एकदम ठिक कुरा गर्दै हुनुहुन्छ। तर जब हामी दलित सशक्तिकरणको कुरा गर्छौँ नि, त्यति बेला सबै संरचनामा राज्यका जति पनि संरचना छन्, तल्लो तहदेखि माथिल्लो तहसम्म, त्यो सबैमा समानुपातिक समावेशी प्रतिनिधित्वको मात्रै कुरा हो कि? अनि जब दलित हामी यो जातीय छुवाछुत सामाजिक विभेदको अन्त्यको कुरा गर्छौँ, त्यो सबै चिज कायम राखेर अनि अन्त्य चाहिँ कसरी हुन्छ?
होइन, कायम रहँदैन, कायमै राख्दैन। विभिन्न थरीको व्याख्या छ, विश्लेषण छ। अहिले हामीले भन्यौँ संविधानमा धारा 24 मा सार्वजनिक स्थल र निजी स्थल भनेर छुवाछुत विभेदको अन्त्य गर्ने भन्यो, कारबाही गर्ने भनेको छ। धारा 40 मा शिक्षा, स्वास्थ्य अनि त्यसपछि जग्गा सबै उपलब्ध गर्ने भनेको छ। तर दिना बेला दिल खोलेर होइन कि कानुन बनाएर भन्छ। मौलिक अधिकार भने स्वत दिने अधिकार हो नि त लागु हुने।
हो, हुनुपर्ने त्यही हो।
कन्जुसाइ हो कि शासकीय कन्जुसाइ हो। एउटा वर्गले शासन चलाइ आइरहेको छ, आफ्नो अनुकूलतामा प्रयोग गर्ने, त्यसपछि अधिकार दिनेमा कन्जुसाइ गर्ने, यो जुन छ। त्यसैले मलाई लाग्छ सँगसँगै राज्यमा प्रतिनिधित्व गर्ने, राज्यका अङ्गमा प्रतिनिधित्व गर्ने निकायहरू जुन कर्मचारी छन् सबै ठाउँमा प्रतिनिधित्व सुनिश्चित पनि गर्नुपर्छ। तर तपाईँले भने जस्तो अब दलित शब्द पनि रहिरहनुपर्छ, त्यो प्रतिनिधित्व पनि गरिराख्नुपर्छ, यो दुईटा हो नि। यो अहिले दलित भएर प्रतिनिधित्व माग गरेको थियो। त्यस कारणले हामीले एउटा निश्चित अवस्थासम्म नजान्जेलसम्म हामीले विशेष अधिकारको कुरा पनि उठाएका छौँ। जनसङ्ख्यामा क्षतिपूर्तिसहित थप अधिकारलाई उठाएका छौँ। त्यसले गर्दा हामी एउटा लडाइँकै क्षेत्रमा छौँ। हामीले अधिकारको निम्ति लडाइँ हो, दलित समुदायले प्राप्त गर्ने अधिकारको लडाइँमा छौँ। त्यसकारण अहिले दलित शब्द पनि यो गर्वै गर्ने ठाउँमा छ, त्यति ठुलो चाहिँ विषय छैन। र दलितहरूले यो प्राप्त गरेका अधिकारलाई कार्यान्वयन गर्नको लागि पनि यो जरुर भएको छ, किन संविधानबाटै त्यो शब्दहरू हटाउनुपर्छ।
त्यसो भने यो मूल रूपमा यो राजनीतिक सवाल हो कि या तपाईँले जुन कुरा गरिराख्नु भएको छ क्षतिपूर्ति सहितको आरक्षण या यो जे पनि अहिले कुरा गर्नुभयो त्यो भनेको सामाजिक सङ्घ संस्थाहरू अथवा एकदम सब बुझ्ने भाषामा गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने अभियानहरू, प्रोग्रामहरूका सवालहरू हो नि।
विशेष अधिकार
यो पोलिटिकल मेजर रूपमा पोलिटिकल सवाल होइन यो।
यो इस्यु राजनीतिक सामाजिक अधिक मुद्दा नै हो। यो खास गरी यो राजनीतिक मुद्दा नै हो, यसलाई सामाजिक मुद्दा नै हो।
हुनु त पर्थ्यो।
अहिले हुनु पर्थ्यो भन्ने जुन छ सरले त्यो गहिराइबाट भन्नुभएको छ तपाईँले, मुद्दा हो। अहिले हामी त्यसलाई राजनीतिक र सामाजिक मुद्दाकै रूपमा ल्याएका छौँ। यो अभियन्ताले के गर्छन् भन्ने सवालसँग ठुलो कुरा होइन। यहाँ राजनीतिमा दुईवटा कुरा, हामी राजनीतिक सामाजिक मुद्दा उठायौँ यसलाई राजनीतिक रूपमा, अभियन्ताका नाममा एउटा प्रोफिट र नन प्रोफिट छ। अभियन्ताले इस्टर्न प्रचारबाजी गरेर पनि एक प्रकारले प्रोफिटको रूपमा छन्, कतै स्वार्थहरू छ। हामी निस्वार्थ सेवामा छौँ, जनसेवामा छौँ भन्दा चाहिँ हामी सेवकको रूपमा छौँ, हामी राजनीतिक मुद्दाकै रूपमा लैजान्छौँ यो विषयलाई।
अलिक खरो रूपमा यदि मैले भन्ने हो भने यो दलित सशक्तिकरणको या जातीय विभेदको या छातीय छुवाछुत अन्त्यको जुन यो सवाल छ, यसलाई चलाइदिनको लागि, उठाइदिनको लागि, यसलाई यसको निरन्तरताको लागि पनि बाहिरबाट फन्ड आउनुपर्ने, एनजिओहरू गठन हुनुपर्ने, सामाजिक अभियन्ताहरू बाहिर आउनुपर्ने, अनि पोलिटिकल नेतृत्वले चाहिँ यसलाई चाहिँ आफ्नो त्यो भोटको राजनीति मात्रै बनाउनु पर्ने, त्यही होइन अवस्था।
होइन, अहिले अवस्था हेर्दा त्यसो देख्यो त्यो राज्यमा गर्छन्, राज्य सत्ताका केही साथीहरूले प्रोफिट, यो त कस्तो भने मुद्दा उठाउँदा चाडपर्व आए जस्तो लाग्न थाल्यो एक थरीका मान्छेलाई।
हो।
कहाँ बलात्कारको केस घटेको छ, कहाँ चाहिँ मारिएको छ, भर्खरको कुरा पनि हो। हाम्रो उता सर्लाहीमा सत्येन्द्र राम र नेहा रौनेको बिचमा प्रेम विवाह थियो,
हो।
तर ऊ प्रेम गरेर अदालतले उसलाई कोर्ट म्यारेज गरेर प्रमाण दिँदा पनि, वैधानिकता दिँदा पनि उनीहरू घुमफिर इन्डिया जाँदा नेपाल सरकारले आफ्नो पुलिस, आफ्नो सुरक्षाकर्मीहरूलाई गलत ठाउँ प्रयोग गरेर इन्डिया पठाएर लिएर, त्यो त एकदम बेमानी होइन र। एक भर्खरै तपाईँको मानिलिनुहोस् यो सिरामा रिङ्कु डिबी सडा उसलाई बलात्कार मार्यो, अपराधीहरू अहिले पनि खुल्ला छन्। हामीले यसलाई राज्य संरक्षित जस्तो ठान्छौँ कि राज्य संरक्षित नै हो। उता मिना परियार मेग्दीमा गर्भ भएको मारेर फालेछन्, गाडेछन्, 8 महिनापछि भेट्यो, एउटा पीडा। अनि यस्ता कहाँ कहाँ घटनाहरू घट्छन्, बाहिरबाट चाहिँ मौसम आए जस्तो एक थरीलाई, जस्तो सङ्घ संस्था, एनजिओ, आइएनजिओ, दलितहरूमा पनि चिराहरू छन्, मतलब एक प्रकारको त्यस्ता प्रवृत्ति बोकेका, त्यस्ता चिन्तन बोकेका, त्यस्तो एउटा प्रचारबाजी बोकेका त्यस्तो साथीहरू पनि छन्, जो कि घटना घट्यो पुरा कागज बोकेर अनि हिसाब किताब गर्दै आफूलाई फाइदा, संस्थालाई, त्यहाँ कहाँ मौसम जस्तो चाडपर्व जस्तो गरेर जे प्रकारले गइराख्नु भएको छ त्यसले चाहिँ न्याय दिँदैन। हामी चाहिँ राजनीतिक क्षेत्रबाट छौँ। हामीले के चाहन्छौँ भने मुद्दाको छैन, कानुनी कुरा छ, कानुन छ नेपालमा, कानुन त प्रयोगमा त अहिले देखिरहेछ होइन, तर पनि कानुन त जीवित छ भन्ने त बनाउनु पर्छ नि त न्यायको लागि। कानुनलाई शासनमा भएका मान्छेले स्वार्थमा पूर्ति गर्दा कानुन बेठिक ठाउँमा प्रयोग भएको छ, तर ठिक ठाउँमा जाने भए त नेपालको संविधान कानुन त उत्कृष्ट नै छ त। हामीले त मान्छे भएको त कानुन मान्ने नै हो, हामी कानुन मान्छौँ। त्यसैले मैले भन्न खोजेको के भने तपाईँले उठाएको प्रश्न, अभियन्ताहरूले आएर कानुन ड्राफ्टहरू के के गरिदिने या घटनाक्रमलाई लिएर जाने त उनीहरू कहिले पनि नाफामा, कहिले पनि घाटामा गर्दैनन्। हामीलाई चाहिएको त जनताको सेवा हो नि, यो राजनीतिक मुद्दा हो। त्यसकारण राजनीतिक मुद्दामा त वर्गलाई होस् समुदायलाई होस्, त्यो राजनीतिक कर्मीहरूले, राजनीतिक क्षेत्रमा उत्रिएका साथीहरूले मुद्दाकै रूपमा लिन्छ, कानुनले समात्नुपर्छ।
त्यही तर इतिहासले चाहिँ के भन्छ भने तपाईँले जुन सांस्कृतिक क्रान्ति जरुरी छ भन्नुभयो, त्यसलाई जुन नाम दिनुहुन्छ क्रान्ति भन्नुहोस्, अभियान भन्नुहोस्, त्यो सानो कार्यक्रमले त नहोला सांस्कृतिक क्रान्ति भन्ने अथवा रूपान्तरण भन्ने कुरा त। त्यसको लागि इतिहासले पनि के लेख्छ भने विभिन्न पात्रहरू कुनै न कुनै पात्र जन्मेकै हुनुपर्छ। यो चाहिँ एउटा राज्यले एउटा प्रोग्राम बनाएर सांस्कृतिक क्रान्ति हुन्छ र?
होइन, क्रान्ति भन्ने उत्पीडनबाट जन्मिने हो। उत्पीडित समुदायले अन्यायको महसुस गर्यो भने विद्रोह गर्न पाउने अधिकार हुन्छ। विद्रोह गर्नु अधिकार हो। विद्रोह गर्दा के को निम्ति गर्ने भने जुन समाजमा अहिले हामीलाई थोपारिएको छ चिज, अन्याय अत्याचार छ, शोषण दमन छ, छुवाछुत जाति विभेद छ, यहीँबाट जन्मिने हो। तपाईँले भने जस्तो कहीँ कतै भइहाल्छन् नि, आउँछ एउटा इतिहासको एउटा जिम्मा अवसर त्यस्ता मान्छेहरू अगाडि सार्छ। अहिले पनि हामी यसो हेर्दा राजनीतिक क्षेत्रका मान्छेहरू अलिकति सेलाए जस्तो दिँदा केही त्यस्ता स्वार्थ सिद्ध मान्छेहरू टाउको उठाएको देखिन्छ, तर त्यहाँबाट समस्या हल हुन्न। केही समय प्रचारबाजी होला, उनीहरूको आउने चिज कहाँ कहाँबाट आउँछन् त्यो चिजलाई उपयोग गरुन्जेलसम्म त त्यो मुद्दा अलिकति अगाडि बढ्ला, या आफ्नो व्यक्तिगत स्वार्थ पुरा नहुन्जेलसम्म त त्यो मुद्दा अगाडि बढाइला। तर एक्लै गरेर एकै ठाउँबाट उभिएर दलितले मात्रै गरेर, दलितको मुद्दा दलितले मात्र गरेर पनि हुँदैन, एक्लै उभिएर पनि हुँदैन, गैर दलित पनि जरुर पर्छ। बौद्धिक व्यक्तित्व प्राज्ञ यस्तै तपाईँहरू जस्तै नेतृत्व बौद्धिक व्यक्तित्व जो समाजलाई चित्रण गर्न सक्नुहुन्छ, यो चिज ठाउँमा नउभिएर फेरि त्यो रूपान्तरण गर्न गाह्रै हुन्छ र आन्दोलन उठेपछि त्यसको आवश्यकता देख्छु मैले। राज्यले गरिदिन्छ, अभियान लगेर मात्र त हुँदैन, तर झन् बरु राज्यको भट्टा पचाउने काम त होला, राज्यको ढुकुटी सिद्धाउने काम पनि कुनै अभियान सुरु गरेर त्यो त होला, तर त्यसले गर्दैन। मतलब विद्रोह गर्ने एउटा प्रकारको उत्पीडनबाट त्यो जनता उठ्नै पर्छ। उत्पीडनबाट मुक्त हुनुको लागि म जस्तो बच्चा रोएपछि आमाले स्तन दिनुपर्छ भन्ने बुझ्छ, एउटा बुझ्छ, झगडा गर्छ नि नपाउला त लड्नै पर्छ के, उसको पनि एउटा बाल्यकालको ठुलो सङ्घर्ष हुन्छ। तर त्यहाँ राज्य सत्तासँग जोडियो होइन। यहाँ त के भयो भने गणतन्त्र भनेको माओवादी जनयुद्ध आयो, बैलगाडा चढेर अमेरिका जाने भन्ने पनि थियो, तर आज त जुन मान्छेले बच्चा जसको उसलाई बढी माया हुन्छ कि गणतन्त्र जसले त्यसलाई बढी माया हुन्छ।
मैले राजनीतिक कुरा त त्यति हजुर प्लिज।
त्यसैले मैले तपाईँ यहाँ राखेँ। अहिले पनि त्यो भित्र गणतन्त्र प्राप्त गरिसकेपछि त्यो भित्रको उत्पीडन अहिले पनि हामीले सहिरहँदा त्यो अन्याय भएको महसुस हामीले फिल्डमा भएको छ।
13-14% जति छ दलित समुदायहरू, तपाईँले भन्नुभएको यो शब्द केही समयसम्म रहन्छ, राख्छौँ, राख्नै पर्छ संविधानमा, त्यो भएर मैले यो दलित शब्द प्रयोग गरेँ। अहिले यो 10 हामी कहाँ एउटा भाष्य बनेको छ भने हरेक 10-10 वर्षमा राजनीतिक परिवर्तन हुने अथवा के के हुने भन्ने छ। अहिले संविधान संशोधनको कुरा उठिरहेको छ। यो जुन तपाईँले अहिले चित्रण गरिराख्नु भएको छ जातीय छुवाछुत, सामाजिक विभेदको जुन एउटा अवस्थाको, र त्यसलाई कसरी त्योबाट हामी मुक्ति पाउने अथवा त्यसको कसरी अन्त्य गर्ने भन्ने किसिमको तपाईँ जुन खाका कोरिराख्नु भएको छ, यो संविधान संशोधनको बहसमा यो कुरा पनि मिसिन्छ कि मिसिँदैन?
संविधान संशोधनको बहस भनेको अब अहिले आइरहेछ एक प्रकारले। संविधान संशोधनको एजेन्डा के त अहिले
म तपाईँलाई सोध्दैछु के हो भनेर।
हामी दुवै एउटा संविधान अनसिन भयो। संविधान संशोधनमा प्रष्ट धारणा के हो भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समानुपातिक, समावेशीलाई नै प्रहार हुने किसिमको अहिले अथवा समानुपातिक र समावेशी नै अन्त्य गर्ने किसिमको संशोधन गर्ने नियत यता देखिन्छ। त मूल कुरा के हो भने हामीले उठाएको दलितहरू, दलित समुदायले हामी त अझ के भन्छौँ, क्षतिपूर्ति विशेष अधिकार प्राप्त गर्ने कुरा पो उठाएछौँ त। हामीले उठाएको त भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली, कार्यकारी राष्ट्रपति, यतातिरको संशोधन गरेर जाने भने हामी दलितहरूको अलिकति के छ भने निर्वाचन प्रणाली मस्यौदा पनि तयार भइरहेको छ। अरूको बारेमा लेखेको छ, दलित बारेमा 80% भनेर लेखेको छैन। मस्यौदामा दलितको 80% हुनु पर्यो। या निर्वाचन प्रणाली धेरै महँगो छ, त्यो चाहिँ दलित समुदाय भनेको त आफै आर्थिक, राजनीतिक, सामाजिक हरेक अधिकार हरेक क्षेत्रबाट वञ्चित छ नि त, कमजोर छ नि। त्यसैले पूर्ण समानुपातिक निर्वाचन प्रणाली आजको आवश्यकता, हामीले त्यही विषयलाई अगाडि बढाएर जान्छौँ। संशोधन गर्ने नाउँमा यी विषय अगाडि जानुपर्छ।
कि चाहिँ यो संशोधनको नाममा अब फेरि, किनकि धेरै ठाउँबाट अघि तपाईँले सङ्केत गर्नुभएको छ, धेरै कुराहरू बजारमा त आइसके राजनीतिक दलहरूबाट, अलिकति पछाडि फर्किनुपर्छ, अलिकति अझ कोही 47 सालतिर जानुपर्छ भन्ने कुराहरू त बजारमा राजनीतिक क्षेत्रमा आइसके। कि यो संविधान संशोधनको नामबाट हामी अझै कतै अर्कै बाटोतिर त लागिरहेको छैनौँ,
अब एक थरीले यो संविधान धेरै बोझिलो महसुस गरेको छ, जो कि यो उपलब्धिलाई मान्दैन, बोझ मान्छ।
बोझ मानिरहेछ।
तर उपलब्धिले गर्दा नै त्यो शक्ति त्यहाँ पुगेर मोज गरेको छ, आराम गरेको छ, त्यो पनि सत्य कुरा हो नि। त्यसकारण बरु योलाई संरक्षण गरेर अब कतिपयलाई संशोधन गर्दै अगाडि बढ्ने कुरा पो हो, तर पछाडि फर्किने अनसिन पर्दा पछाडिबाट यो पनि देखिन्छ। त्यसकारण हामीलाई कुनै पनि किमार्थ यो पछाडि फर्किने भने पश्चगामी हो, प्रतिगमन हो, यथास्थिति हो। हामी यता फर्किन सक्दैनौँ, यो अगाडि नै बढ्नुपर्छ। जनताको निम्ति शासन गर्ने शासकले म अभिभावक भन्ने सोच्नुपर्छ नि। त्यो आफ्नो सबै अधिकारलाई चाहिँ पछाडि फर्काएर त हुँदैन। त्यसकारण पछाडि फर्किने बहस ठिक होइन, अगाडि जानुपर्छ। हाम्रो एजेन्डा क्लियर रूपमा के छ भने म पार्टीको एउटा नेतृत्व पनि हो, मोर्चाको नेतृत्व पनि हो। त्यसकारण संविधान संशोधन गर्नु छ भने यहाँ सबभन्दा ठुलो मार दलितलाई पर्छ। अहिलेको जो अनसिन प्रकारको खेल भइरहेछ भित्र, त्यसले गर्दा दलित, महिला, जनजाति, आदिवासी, उत्पीडित समुदायका अल्पसङ्ख्यक जो हो, किसान, मजदुर, त्यसपछि सुकुम्बासी, अब यो दलितहरूलाई सबैभन्दा चाहिँ पछाडि धकेलिदिने, उनीहरूको अधिकार खोज्ने यो पर्दा पछाडिको खेल छ। त्यस कारणले कुनै पनि प्राप्त जनयुद्धको उपलब्धिको रक्षा गर्ने कुरा या संविधानको रक्षा गर्ने कुरा त मेरो जिम्माको प्रश्न, म हाम्रो समुदायको जिम्मा दायित्वको प्रश्न पनि त हो नि।
दायित्व हो।
त्यस कारणले अहिले हाम्रो अगाडि चुनौती संविधानको रक्षा गर्नु चुनौती, सङ्घीयताकै कुरा, गणतन्त्र, धर्मनिरपेक्ष यिनकै रक्षाको प्रश्न हो नि त। समग्र संविधानको रक्षा, लोकतन्त्रको रक्षा, सिङ्गो राष्ट्रवादी चेतनाले भरिपूर्ण भएर यतातिर जाने। संविधान यदि संशोधन गर्न तयार हुन्छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली कार्यकारी राष्ट्रपतिमा गएर सम्मेलन गर्न जाउन्, हामी त्यो कुरा मान्छौँ।
र अन्त्यमा अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अध्यक्षजी, हामी अहिले जहाँ बसेर कुराकानी गर्दैछौँ यो सुदूरपश्चिम प्रदेशले यो 2080देखि 2090 सालसम्मको 10 वर्षलाई दलित मुक्ति दशकका रूपमा घोषणा गरेको छ र नीति कार्यक्रम र बजेटमा पनि केही कुराहरू उल्लेख छन्।
दशक।
तपाईँलाई के लाग्छ, हामीले एउटा आदर्श समाज, एउटा जातीय विभेद रहितको एउटा आदर्श समाजको हामी परिकल्पना यदि हामीले साकार होला भनेर यसो कल्पना गर्दा कति समय लाग्ला त त्यसो हो भने?
अब यसो हुन्छ, समय लाग्ने नलाग्ने भन्नेसँग
कि शताब्दीौँ बित्छ फेरि?
होइन, त्यो त हुन्न, हामी लङ समय त भनेकै छैन नि होइन।
प्लिज।
अब मुख्य कुरा त जनताबाट प्रतिनिधित्व गरेर गएको जनप्रतिनिधिले सरकार बनाएको सरकारको केन्द्र क्याबिनेटले, मन्त्री परिषदले एउटा सत्तै हटेको आजैदेखि यो विभेदको अन्त्य, आजैदेखि चाहिँ तपाईँको छुवाछुत अन्त्य, विभेद अन्त्य, त्यो हिजो भनेर भएको छैन कि आज ओडाहरू मुक्त होइन, यदि ओडा मुक्त, पालिका मुक्त, ओडा टोल पालिका मुक्त, प्रदेश मुक्त, देश मुक्त बनाउने अभियानमा सरकारले बजेटको विषय लिएर एउटा अभियानै सुरुवात गर्यो त डिक्टेटरसिप नै हुन्छ। विभिन्न ठाउँमा डेस्कहरू निर्माण गर्ने भएको भएन भने त्यसपछि अध्ययन अनुगमन निरीक्षणको एउटा टोली बनाउने, एउटा मसक्कै 10 वर्षमा सरकार लाज पनि मान्नुपर्छ नि सरकारले, यत्रो आफ्नो विश्वमा यत्रो प्रकारको मान्छे कहाँको अब मङ्गल ग्रहमा बस्ती बसाल्नुतिर जाने मान्छेको विज्ञान प्रविधि त्यहाँ लगिसक्यो, चन्द्रमामा अन्तरिक्षमा बस्ने, अन्तरिक्षमा स्पेसहरू भयो, त्यहाँसम्म पुग्दासम्म नेपाल फर्केर हेर्दा त्यहाँको सेटेलाइटले यहाँ हेर्दा र गुगलमा हेर्दा मान्छेको त यहीँ रहेछ विभेद भन्ने यो अहिलेको प्रधानमन्त्रीलाई यो थाहा हुन्छ कि हुन्न भने त्यो चेतनाबाट हेर्ने भने त आफू पनि देशभरिको विश्वभरिको एउटा ऱ्याङ्किङको नायक हो नि त, जनताको अभिभावक हो नि।
गइसक्यो।
अभिभावककै दिमागमा जनताप्रति आक्रोश, अभिभावककै दिमागमा जनतालाई जनता नमान्ने, उखान तुक्कामा दिन बिताइदिने, आराम साथ व्यङ्ग्य व्यङ्ग्य गर्दै दिन बितायो भने देश बन्छ। हामी त सुन्दर देश नेपालमा छौँ नि त, व्यवस्थापन गर्ने मात्रै त हो। प्रत्येक नेपालीहरूलाई एउटा आत्मसम्मान साथ बाँच्न पाउने अधिकार दिने हो भने त्यता हो। दशक एक दशकमा पहिले वडा मुक्त गरेर सरकारले देखाउनुपर्छ। मलाई लाग्छ 10 वर्षको बजेट पचाउने होइन, दिशामुक्त ठाउँ बनाइदियो, हामी हेरेकै छ अन्त। सिङ्गो देशलाई जातीय छुवाछुत मुक्त बनाइ त्यो पनि देखेकै छौँ। सफ्टवेयरमा खर्च प्रणालीलाई आफ्नो अनुकूलतामा ढाल्ने होइन कि फिल्डमा लगेर त्यो निराकरण गर्ने ठाउँ, व्यवहारमा लागू गर्ने ठाउँमा लग्यो भने 10 वर्ष भनेको एक दशकभित्र ठुलो कुरा होइन। 10 वर्षभित्र यत्रो जनयुद्धले परिवर्तन लिएकै हो कि दशक दशकको कुरा गर्नु।
त्यसो भए हामी यो कल्पना चाहिँ गरौँ, एकदम एक लाइनमा भन्दाखेरि के नेपालमा सांस्कृतिक सामाजिक अब एउटा क्रान्ति या अभियान भन्नुहोस् त्यो चाहिँ छिट्टै देख्नुहुन्छ या चाहिँ त्यो खालि एउटा शब्दजाल मात्रै हो, सबै चिज ठिक छ?
कहिलेकाहीँ इतिहासले यस्तो ठाउँ ल्याइदिन्छ, हजुर र म एउटै यहाँबाट बोलिरहेछौँ, कतै यही पात्र पनि त्यसको एउटा हिस्सेदार बन्छ कि। त्यस कारणले आज आवश्यकताको छेउमा बलिदान दिनु पनि तयार भएर पश्चिम नेपालमा भीमदत्त पन्त पनि भएको हुँदैन, हामीले हेर्नै पर्छ। राष्ट्रिय भावमा हेर्ने हो भने हिजो हेरौँ कोशी ब्यारेज, महाकाली नदी, शारदा ब्यारेज, तल चाँदनी ददधारामा पुगेर आएँ। प्रचुर मात्रामा राष्ट्रिय भावले भरिपूर्ण पश्चिमका जनताहरू, महान जनताहरू हुनुहुन्छ। विभेद थुप्रै छ। मैले भने एक शब्दमा रूपान्तरण सांस्कृतिक क्रान्तिको नेतृत्व गर्न र फेरि एकचोटि नेपाली जनताको बिचमा आत्मसम्मानका साथ नेपाली दलित समुदायलाई उभ्याउन सकिन्छ भने, सकियो भने त्यो अवसर हामीलाई पनि प्राप्त हुन सक्छ। इतिहास न हो।
निश्चय रूपमा इतिहास निर्मम पनि हुन्छ, इतिहास इतिहास पनि हो। हामीसँग आइदिनु भयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद सधैँ, thank you.
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल दलित मुक्ति मोर्चाका अध्यक्ष पूर्व मन्त्री दलजीत श्रीपालीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।